नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईको विदाईपछि नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षकको खोजी सुरु गरेको छ। मुख्य प्रशिक्षकका लागि क्यानले गरेको आवेदनमा 70 भन्दा बढी आवेदन परेका छन्, जसमा सर्टलिस्ट गर्ने काम क्यानले गरिरहेको अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। नेपाली प्रशिक्षकको आवेदन दिनेहरूमा टेस्ट राष्ट्रहरूको प्रशिक्षक बनिसकेकाहरू समेत रहेका छन्। क्यानका सचिव पारस खड्काका अनुसार निकै अनुभवी प्रशिक्षक तथा प्रशिक्षकका एजेन्सीले पनि आवेदन दिएका छन्, तर उनले हाई प्रोफाइल प्रशिक्षक भन्दा पनि नेपाली क्रिकेटलाई सम्हाल्न सक्ने प्रशिक्षकको आवश्यकता रहेको बताए। कहिलेकाहीँ नाम मात्र नभएर काम महत्त्वपूर्ण हुन्छ, हाई प्रोफाइल भन्दा पनि नेपाली क्रिकेटलाई सम्हाल्न सक्ने प्रशिक्षकको आवश्यकता छ, उनको भनाइ छ। क्यानले फेब्रुअरी 15मा England ex Wales cricket board ECB वा CA level 3 को योग्यता माग्दै मुख्य प्रशिक्षकमा आवेदन खुलाएको थियो। आवेदनको म्याद 28 फेब्रुअरीमा समाप्त भएको थियो। केही दिन अघि एउटा कार्यक्रममा सचिव खड्काले पनि नियुक्तिको प्रक्रिया पुरुष प्रधानमन्त्री कप पूरा गर्ने लक्ष्यमा क्यान रहेको बताएका थिए। पारसले भनेका थिए, पीएम कपको दौरान प्रशिक्षक नियुक्तिको प्रक्रिया सकिएमा खेलाडीहरूको क्षमता बुझ्ने मौका पाउनुहुन्छ। प्रतियोगिता लगत्तै अन्तर्राष्ट्रिय होम एन्ड अवे शैलीको सिरिज आयोजना गर्न हामीले प्रक्रिया सुरु गरेका छौँ। टेस्ट मान्यता प्राप्त राष्ट्रसँग पनि कुरा अन्तिम चरणमा पुगेको छ। प्रशिक्षक चाँडै आउनुहुन्छ भन्ने आशा गरेका छौँ। प्रशिक्षकको आगमन पश्चात कोचिङ युनिट र प्लेयर्स बीचको तालमेलले नै भविष्यमा टोलीले पाउने नतिजा निर्भर हुने पनि खड्काले बताएका छन्। राष्ट्रिय क्रिकेट टोलीको लागि अब महत्त्वपूर्ण खेल भनेको विश्वकप क्वालिफायर भएको उनले बताए। सीडब्ल्यूसी को वरीयतामा नेपाल अलिक तल भएकाले हरेक खेल महत्त्वपूर्ण भएको उनको भनाइ छ। नेपाल क्रिकेटको यहाँसम्मको सफलताको खेलाडीसँगै प्रशिक्षकहरूको समेत उल्लेखनीय भूमिका रहेको छ, जसले नेपाल क्रिकेटमा स्वर्णिम युगको सुरु गराएका थिए। जसमा सर्वाधिक सफल प्रशिक्षकमा भने पुबुदु दासानायके, मोन्टी देसाई लगायतका रहेका छन्। पुबुदुको नेतृत्वमा नेपाल पहिलो पटक 2014मा एसिया कपमा छनौट भएको थियो। यता मोन्टी नेपाली टिमको प्रशिक्षक नियुक्त भएपछि नेपालले लिग 2 को 12 मध्ये 11 खेल जितेर एक दिवसीय मान्यता मात्र जोगाएन, आईसीसी एक दिवसीय विश्वकप छनौटमा पनि स्थान पक्का गरेको थियो। देसाईको प्रशिक्षणमा 2027 सम्म एक दिवसीय मान्यता जोगाउनुसँगै इमर्जिङ कप सहित एसिया कपमा खेल्ने अवसर र 2024 को T20 विश्वकपका लागि छनौट हुने अवसर नेपाली क्रिकेटले पाएको छ। यस्तै अन्य प्रशिक्षकहरू रोय डायसले 2001 देखि 10 सम्म सबैभन्दा लामो समय नेपालको प्रशिक्षण सम्हाले। उनकै नेतृत्वमा नेपाल 2004मा एसीसी ट्रफीको उपविजेता बनेको थियो। यही कार्यकालमा नेपाल अन्डर 19 विश्वकपका लागि 4 पटक छनौट भएको थियो। यस्तै स्वदेशी प्रशिक्षक जगत टमाटाको 2016 देखि 20 सम्मको कार्यकालमा नेपालले एक दिवसीय मान्यता जोगाएको थियो। डेभ वाटमोर र मनोज प्रभाकरको कार्यकालमा भने नेपालले कुनै उपलब्धि हासिल गर्न सकेन। श्रीलंकाली मूलका दासानायकेले दुई कार्यकालमा नेपाली टोलीको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेका छन्। पहिलो पटक 2011 देखि 2015 सम्म र दोस्रो पटक 2021 देखि 2022 सम्म उनले नेपाली क्रिकेटलाई प्रशिक्षण दिए। अस्ट्रेलियाली प्रशिक्षक वाटमोरले 2020 देखि 2021 सम्म नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाले। भारतीय पूर्व क्रिकेटर प्रभाकरले 2022मा नेपाली टोलीको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। यस्तै भारतीय प्रशिक्षक देसाईले 2023मा नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको रूपमा जगत टमाटाले समेत काम गरिसकेका छन्। यसका अतिरिक्त नेपाली ए टोलीको मुख्य प्रशिक्षकको रूपमा ज्ञानेन्द्र मल्ल कार्यरत छन्।